बिहान, दिउँसो, बेलुका, राति तपाईको घडीमा जति बजेर जति मिनट गएको छ त्यति नै बजेर त्यति नै मिनटको खबरमा साथी घर छोडेर भागेपछि म एक्लैको नमस्कार। प्रसंग सुरु गरौं आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। दशैंमा घर जाँदा घिउ पठाएको हर्लिक्सको बट्टा घर नलगे आमाले रामधुलाई हान्ने निर्णय। इंग्लिशको स्पेलिङ नजान्नेहरूको फेसबुक र इन्स्टाग्रामको फोटोको क्याप्सन देखेर एकजना कुइरे बेहोस र एकजनाले फोन चार्ज लगाउँदै चलाएपछि मोबाइललाई जन्डिस भएको पुष्टि। तपाई पढ्नको लागि Australia, New Zealand, Canada, America, UK जान चाहनुहुन्छ भने मैले तल मेन्सन गरेको नाइस एजुकेसन कन्सल्टेन्सीलाई सम्पर्क गर्नुहोला। अब सुनौ सबै कान थुनेर पूरा समाचार। सहर बजारमा कोठा भाडामा बसेर पढ्दा गाउँ घरबाट आमाले घिउ हालेर पठाएको हर्लिक्सको बट्टा दशैंमा घर नलगे आमाले रामधुलाई हानेर लखेट्ने भएकी छिन् र गाउँ घरमा फेरि दशैं पछाडि फर्किँदा घिउ पठाउने बट्टा नभएको कारणले सबै आमाहरू मिलेर यो निर्णय गरेका हुन् र कुनै छोराछोरीले यो निर्णयलाई व्यवस्था गरी बट्टा नलिई घर आएको खण्डमा रामधुलाई हरिधुलाई सहित दशैंमा माइत र मामला ससुराली जान नदिने भन्ने खबर हामीलाई प्राप्त भएको छ। इंग्लिशको स्पेलिङ नजान्ने लन्ठुहरूको फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालको प्रोफाइलको क्याप्सन देखेर एकजना कुइरे उत्तानो परेका छन् र इंग्लिशको स्पेलिङ नजान्नेहरूको क्याप्सन देखेरै उनलाई हार्ट एट्याक भएपछि फिलिली हस्पिटल लगेर 3 थाल मासु भात खुवाएपछि बल्ल होसमा आएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। एकजना युवाले फोन चार्ज लगाउँदै चलाएपछि जन्डिस भएको पुष्टि भएको छ र सो व्यक्तिले फोनमा चार्ज छिटो सकिने, फोनलाई 110 डिग्री भन्दा माथि ज्वरो आउने र हिन्डुल गर्न नसक्ने भएपछि हस्पिटल लगेर चेक गर्दा मोबाइललाई जन्डिस भएको थियो र उक्त मोबाइललाई थप उपचारको लागि आइसियु बेड भर्ना गरेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त, यिनै खबरसँगै बिहान, दिउँसो, राति, बेलुका तपाईको घडीमा जति बजेर जति मिनट गएको थियो त्यति नै बजेर त्यति नै मिनटको खबर सकिएको छ। भोलि पर्सि पनि यी यस्तै खबरहरू हेरेर हाहा हिही उहु हिही गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै हाम्रो आइडीलाई फलो गर्नुहोला। सँगै टिकटकबाट हेर्ने साथीले टिकटकमा फलोवर बढाउन चाहने साथी माथि मेरो लाइभमा जोइन हुनुहोला। नमस्कार।